नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म हजुरहरूसँग बालबालिकाको श्वास प्रश्वास सम्बन्धी कुरा गरिरहेको हुन्छु। हिजो एउटा भिडियो बनाएको थियौँ हामीले आस्थमा सम्बन्धी। यसमा चाहिँ एकजना साथीको प्रश्न छ, यस्तो घरमा भएको बिरामीका बुवा आमाले मम्मीले बच्चालाई कस्तो स्याहार सुसार गर्दा हुन्छ, के खुवाउने के नखुवाउने भनेर। अब यो चिसो मौसममा अलिक गाह्रो हुने भएर यो भिडियो हजुरहरूको लागि इन्फर्मेटिभ हुनसक्छ। चिसो मौसममा आस्थमा एलर्जीको समस्या अलिक बढ्ने हुन्छ। त्यस कारणले गर्दा हामीले दिनुपर्ने केही ध्यान दिने कुराहरू के छ भन्दा बच्चाहरूलाई खुवाउने कुरा गर्दाखेरि चिसो कुराहरूबाट जोगाउने के, जस्तो अब रातिको समयमा आइसक्रिमको प्रयोग, यो चिसो मौसममा चिसो चिसो जुसहरू, कोल्ड ड्रिङ्क्सहरू, कोक, फेन्टा, स्प्राइट, गुलियो जुसहरू क्या, गुलियो जुसहरू, गुलियो कुराहरूले पनि गाह्रो गर्छ। एउटा चिसो कुरा भयो। अर्को गुलियो कुराहरू जस्तो बजारको चक्लेट होइन, त्यसपछि गएर यस्ता गुलियाका जस्तो फ्रुटीहरू, यस्तो कुराहरूले गाह्रो गर्छ। अनि तेस्रो कुराहरू चाहिँ जङ्क फुड क्याटेगोरीको फुड हो। यसमा फुड केमिकल हुन्छ। फुड केमिकल र फुड प्रिजर्भेटिभले चाहिँ आस्थमामा चाहिँ गाह्रो गर्छ भन्ने हिसाबले यी कुराहरूबाट बच्चाहरूलाई चाहिँ सकेसम्म जोगाउन प्रयास गर्नु, होइन भने लिमिट सेटिङ भन्छ नि, एकदमै कम गर्न चाहिँ एकदमै जरुरी हुन्छ। त्यसबाहेक चिसोबाट जोगाउनको लागि हजुरले न्यानो राख्ने कुराहरू भयो, चिसोमा टोपी लगाएर पन्जा लगाएर हिँड्ने साना बाबु नानीहरूमा, तर चिसोबाट जोगाउने नाममा अत्यधिक लुगा लाउँदाखेरि लुगा धेरै लेयर लेयर बन्यो भने झन् पसिना आएर झन् गाह्रो हुने हुन्छ है, यो पनि महत्त्वपूर्ण कुरा हुन्छ। त्यसपछि चिसोबाट जोगाउने खानेकुराहरू, त्यसबाहेक खानेकुराको कुरा गर्दाखेरि चाहिँ हाम्रो कति नकारात्मक धारणा के छ भने जे फलफुलै खानुहुन्न, यो पनि गर्नु हुँदैन, त्यसो चाहिँ छैन। तर आफूले पनि विचार गर्दै जानु, के कुरा खाँदा गाह्रो हुन्छ त्यो कुराबाट चाहिँ जोगिँदै जाने हो, अहिले मैले भनेको माथिका कुराहरू बाहेक है। त्यसबाहिर लगाउने लुगाको कुरा गऱ्यौँ, खुवाउने कुराहरू, बाछा धुलो धुवाँ चिसोमा जाँदा चाहिँ जोगाउनु होला। जस्तो अब मोटरसाइकलमा स्कुटरमा हिँडाउनुहुन्छ भने मास्क नलगाइकन नहिँडाउनु होला। बाइक स्कुटरमा धुलो र त्यो चिसोको कम्बिनेसनले बच्चालाई गाह्रो गर्छ भने त्यो चाहिँ ध्यान दिनु होला। यस बाहेक अरू कुरा भनेको चाहिँ हेर्नु, हजुर आफैले पनि विचार गर्दै जानुपर्छ। घरमा आफ्नो बाबु नानीलाई जेले गाह्रो हुन्छ त्योबाट चाहिँ जोगाउनु चाहिँ महत्त्वपूर्ण हुन्छ। हस् त, नमस्ते।